सेबी सधैँ मेरो छोरी यहाँ बसिसकेको
Hello everyone, good morning. स्वागत छ तपाईलाई मेरो अर्को भिडियोमा। लामो समय पछाडि फेरि आज मैले भिडियो बनाउन गइरहेको छु र यो भिडियो चाहिँ हाम्रो दिनचर्या चाहिँ कसरी बितिरहेको छ अहिले मेरो र बेबीहरूसँग चाहिँ भनेर देखाउन लागेको छु।
उयो रिमोट ल्याउँदा छोरा, उयो रिमोट। बेबी आजै रिमोट ल्याऊ भने आजै भन्नु, आजै
अनि यो खास भिडियो बनाउनुको कारण चाहिँ पछि मेरो छोराछोरीको लागि मेमोरीको लागि हो। अनि आशा छ हजुरहरूले मन पराउनुहुनेछ।
छोरा छोरा लड्छु लड्छु, मम्मीले गर्छ।
भिडियो लास्टसम्म हेरेर साथ दिनुहोस् होला।
कत्रो ला लड्छ नि, दिनुहोस्। Thank you दादा। अझै ब्लू ट्रेन हेर्छु भनेर भनेर कस्तो भइसक्यो कि, तर एउटालाई यहाँ उयो गर्नु पऱ्यो, फेरि खाजा बनाउनु मलाई उयो हुन्छ। अनि उसको ब्लू ट्रेन छ, अब यहाँनिर जोडिदिन्छु। फाइनली जोडियो। लु अन गर छोरा, यो ग्राउन्ड मात्रै बनाइदिएको। ल यस्तै। अनि गाह्रो छ साथीहरू। अनि म चाहिँ यिनीहरूलाई बिहान बोतलमा पानी दिन्छु। ए वाटर बेबीलाई पानी खान्छ मजाले। मेरो छोरी पनि खुसी हुन्छ। बेबी ए ऊ फेरि पानी लभर हो, उसले त दुई बोतल खाइदिन्छ दिनमा। कोही बेला चाहिँ अलिक आत्तिएर खान्छ कि, तर पनि सिक्दैछ। अब सानो छोरीलाई यो मखाना र यो नट्सहरू यहाँनिर भुटेर, अनि त्यसपछि अनि यो भुटेर, अनि त्यसपछि मिक्सरमा पिसेर, अनि दुधमा अलिकति घिउ हालेर चाहिँ अनि पेस्ट मतलब बनाउँछु अनि दिन्छु। फ्राई राइस बनाइदिएँ। उसले चाहिँ जस्तो खानु मान्दैन क्या, आज भोलि चाहिँ अब ठुलो भएछ नि त। अनि उसले चाहिँ बिहान ससेसहरू खान्थ्यो, तर अब ससेस ठिक्क सकेको रहेछ क्या, अस्ति सकिरहेको थियो अनि ल्याएको छैन, अब ल्याउनु पर्ने छ आज। अनि मैले चाहिँ भात भुटिदिएँ। अनि उसलाई चाहिँ दिदीहरूले खाएको देखेर उसले चाहिँ यस्तै खान्छ, दिदीहरूले खाएको देखेर नि त। अनि यस्तै नगेट्सहरू हालिदिएको छु। अनि त्यसपछि उसलाई चाहिँ अब केचप चाहिँ अब उसको उयो भइसकिसक्यो। अनि दादाको आउनुहोस्, दादा एकछिन खेल्नुहुन्न, दादा बसेर खानुहोस् त। खोइ तपाईँको वाटर पानी खोइ लिएर आउनुहोस्। अनि उसले चाहिँ यो अब यसरी नै खाने हो उसले। यसको चाहिँ अब अलिक अनहेल्दी छ, तर यस्तै उसले यस्तै सिकिसकिसक्यो बिहान चाहिँ। लु बस, ससेस चाहिँ ठ्याक्कै चाहिँ यो यस्तो भएको छ है, अलिक तातो छ, अब सेलाएर दिन्छु। हेर्दैछ मेरो छोरीले पनि। भिडियो गरेँ विशेष किनभने उयो अलिक सेलाउँदै खुवाउँदैछु नि त, त्यही भएर उसले आधी खाइसकिसकेको छ। मजाले खान्छ, त्यस्तो त्यो पोखा र लुगामा दलेर खाँदैन उसले चाहिँ, बिस्तारै खान्छ मजा। यति सबै गरिसकेपछि मात्रै मैले चिया खानु पाउँछु, त्योभन्दा अगाडि चाहिँ म पाउँदिनँ चियाहरू केही खानु। अब हाम्रो लागि पनि केही खाजाहरू खान्छौँ। अनि त्यसपछि फेरि उनीहरूको दिउँसोको के भन्छ, फेरि दिउँसोको खानाहरू बनाउनु पर्ने हुन्छ। यो चाहिँ खाजा हो नि त उनीहरूको। अब हेर्नु न बाहिर 9 बजिसक्यो युकेमा, यस्तो वेदर छ, यो रात परेको वेदर छ क्या, यस्तो भएको छ। अनि हाम्रो बारीको सागहरू पनि देखाउँछु। आउँछु आउँछु, नो नो नो, तिमी नआऊ, तिमी नआउने, तिमी नआउने दादा। अन्तखेरि हाम्रो बारीको सागहरू हेर्नु न, अब यस्तो चिसोमा है, म यसलाई चाहिँ भरे ठुल्ठुलो बिच बिचकोहरू चाहिँ यो फुल्न आँटेकोहरू चाहिँ निकालेर खानु भन्दै हुन्थ्यो क्या आमाले।
अब म निकाल्छु। अनि यस्तो बिजोग भयो, तिहारको फुलहरू यस्तो राम्रो फुलेको थियो कि यहाँनिर। यहाँ फुलहरू त छैन, सबै मरेर यस्तो चिसो छ, रुखको सब झरिसकिसक्यो। यो एउटा फुल चाहिँ फुल्दो रहेछ फेरि। अनि नआउन मेरो छोरालाई भनेको ऊ आउने नै अरे क्या फेरि। छु यहाँ न खोर्सानीहरूको बिजोग, खोर्सानीहरू कति धेरै फलेको थियो क्या यहाँनिर, तर पिरै थिएन यो खोर्सानी, त्यही भएर हामीले यत्तिकै छोडिदिएको। कत्रो कत्रो थियो क्या, कुनै कुनै चाहिँ पिरो थियो, प्रायः चाहिँ पिरो थिएन। बेलुन छोडिदियो। छु मेरो छोराले नि सखाप गरेछ है। अब चाहिँ म चिया खानिदिन्छु अनि त्यसपछि खाजा बनाउने। यत्रो भाँडा छ फेरि, ओ my goodness. नानीहरू सुतिसकेपछि चाहिँ मैले फ्राइड राइस बनाएँ। अहिले चाहिँ हिजो बेलुकाको मासु खाँदैछु। अनि अब यहाँ चाहिँ मेरो 12 बजी 12:30तिर खुवाउँछु, 12 बजी खुवाउँछु। उसको लागि चाहिँ मैले अब मेरो छोरीको लागि चाहिँ यहाँनिर उसलाई चाहिँ म जौलो जस्तो बनाइदिन्छु यिनीहरू मिक्स हालेर। अनि रियान्सलाई चाहिँ बोइल गरिदिन्छु यो सबै सब्जीहरू। अनि आलुहरू चाहिँ म काट्दैछु, चाहिँ सबै काटिसकिसकेँ। तर नानीको चाहिँ के हुन्छ भने अब यसरी पकाउँदाखेरि चाहिँ यो राम्रो यो हुँदैन क्या। अनि त्यही भएर म चाहिँ यो चाहिँ उसलाई चामलमा हालिदिन्छु, तर ब्लेन्ड गरेर हालिदिन्छु उसलाई चाहिने चाहिँ। अनि यो मेन चाहिँ यो पाके पनि मजाले त्यो भरे उयो गर्नु म्यास गर्नु कस्तो अप्ठ्यारो गाह्रो हुन्छ क्या। त्यही भएर मैले चाहिँ अब यस्तै सबै हालिदिन्छु उसलाई पनि सोटुनीहरू। अनि यो चाहिँ मेन भइहाल्यो होइन, म सबै हालिदिन्छु यिनीहरू। अब चाहिँ मिक्स गरेर चामलसँग यसमा हालेर बसाइदिन्छु। बसाइसकिसकेँ उसलाई होइन। अनि यहाँ चाहिँ अब अलिकति घिउ अनि नुन, अलिक थोरै नुन, अनि त्यसपछि अलिकति बेसार पनि हालिदिन्छु म चाहिँ। बेसार चाहिँ अब नेपालबाटै लिएको हो क्या। अनि अब म यता चाहिँ छोराको लागि बनाउँछु। छोराको लागि चाहिँ म अब त्यो तेलहरू उयो गर्दिनँ, उसलाई चाहिँ एकदम बोइल बनाइदिन्छु म। यता पानी हालिदिन्छु होइन यसरी, अनि उमाल्नु पर्दैन, इजी छ क्या नानी छोराको लागि चाहिँ। अनि त्यसपछि अनि यो लसुन हालिदिन्छु उसलाई चाहिँ। अनि त्यसपछि टमाटर हालिदिन्छु यसरी। अब तपाईँहरूले कसरी बनाउनुहुन्छ होइन, अब आफ्नो तरिका हुन्छ, अब आफ्नो छोराछोरीलाई आफ्नो तरिकाले खुवाउनुहुन्छ। अनि मैले चाहिँ उसलाई पहिलेदेखि नै यसरी नै बनाउँछु क्या। अनि उसले चाहिँ यस्तै नै मन पराउँछ, अनि एकदम मन पराएरै खान्छ उसले चाहिँ। अनि यो चाहिँ आलु, अनि यो सब्जी कति धेरै जस्तो मान्नुहुन्छ नि होइन, म बोइल गरेर भरे थोरै नै बनाउँछु। अनि यो चाहिँ 2 टाइम्सको लागि हुन्छ, अब अहिले खान्छ अनि बेलुकाको लागि नै मैले फ्रिजमा राखिदिन्छु है, त्यही भएर। अनि त्यसपछि आलु भयो, अनि त्यसपछि यो फर्सी भयो, अनि यो चाहिँ गाजर र सुटुनी। उसले मजाले आफै, अब उसले चाहिँ पहिले चाहिँ हातले खाँदैन, मैले चाहिँ हातले पनि खुवाउनु सिकाइरहेको छु। अब हेरौँ, हातले चाहिँ उसले मान्यो भने ठिकै छ, नभए फोर्स चाहिँ गर्दिनँ। अब उसले जुन इन्ट्रेस्ट लाग्छ त्यही गर्छ। त्यसपछि भिन्डी पनि हालिदिएँ होइन। अब यति हालिसकेपछि चाहिँ होइन मैले चाहिँ यहाँनिर अब तेल हालिदिन्छु यसरी। उसलाई चाहिँ फेरि डेरी एलर्जी छ, त्यही भएर यसरी तेल हालिदिन्छु माथिबाट। तेलहरू चाहिँ खर्याउँदिनँ। अनि त्यसपछि यहाँबाट बेसार हालिदिन्छु। बेसार चाहिँ मैले खोल्नु मिल्दैन, ठिक छ। अब मैले यो बेसार हालिदिन्छु। अनि बेसार, यो बेसार हालिदिन्छु। अनि त्यसपछि थोरै म मेरो थोरै यो चाहिँ नेपालबाट नै यो चाहिँ बनाएको हो क्या, यो जिरा र धनियाँ मात्र छ, त्यो पनि म माथिबाट हालिदिन्छु। अनि बेसार हालिदिन्छु। बेसार र त्यो अलिकति जिरा र धनियाँको पाउडर हालिदिएँ। अनि यसरी मिक्स गरिदिन्छु। अब यो चाहिँ म लगभग 45 मिनट जति नै उमाल्छु। मजाले त्यो आत्तिएर पकाउँदिनँ क्या, यसलाई चाहिँ एकदम गालेर बनाउँछु। एकदम यिनीहरूको चाहिँ कलरै निस्किन्छ क्या भरे अर्कै। अनि दुईजना छोरा र छोरीको पाक्दैछ। सम्म पनि पकाइरहेको छु मैले ठ्याक्कै अहिले 45 मिनट जति भयो होइन मैले उसिनेको। अब यो यसो छुँदा सबै पाकिसकिसक्यो क्या, यत्तिकै रहेछ। अब यो चाहिँ रेडी भयो, यस्तै हुन्छ है, पाकिसकेको छ। बाफले नतितो रहेछ। मेरो छोरीको पनि पाकिसकेको छ यहाँ। अब मेरो छोरीलाई दिन्छु। छोराको चाहिँ लन्च टाइम भयो, तर उसले सुन्तला यस्तो सुन्तला 3-4वटा खाएको छ। भात त खै राम्रो खान्छ जस्तो लागेको छैन, सुन्तला खाइरहेछ उसले। यहाँ चाहिँ मोल दिन्छु। उसले चाहिँ भर्खर सिक्दैछ क्या, हातले खुवाउनु खोजेको, नभए सधैँ मै खुवाइदिन्छु। माम चाहिँ खाजाहरू चाहिँ आफै खान्छ स्पुनले, तर यो चाहिँ अब हातले। म बसेर खानुहोस् न दादा, एक्साइटेड छ झन् त, इन्ट्रेस्ट लिइरहेछ त्यही भएर। यहीँ हेर्नुहोस् न मम्मीले के के बनाइदिनु भएको छ आज। Yummy this one. Wow, slowly खानुहोस् है दादा। गुड जब, बिस्तारै खानु न सब। यम्मी, सबै खानुहोस्। माम पनि खाँदै गर्नुहोस्, माम पनि खाँदै गर्नुहोस्। गुड जब। माम चाहिँ अलिक पुऱ्याउँदैन उसले। अलिक मजाले खानुपर्छ, आफै खाने। ओके, वाउ, वेल डन। सफा गरौँ, अलिक सफा। हजुर, जत्ता मुखैभरि लाएर खाँदैन। गुड, स्लोली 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 हातले खानु सजिलो। यो टमाटर त खाँदैन होला। वाउ, हार्ट, वाउ। ल छिटो छिटो छिटो, अब के खाने? भेजिटेबल्सहरू सबै सक्यो। कुकी छ अरे? के खाने अरे? कुकी खाने? ओके ल, यो तिम्रो कुकी। कुकी कुकी यम्मी रहेछ। कुकी खाने, त्यसो नगर न। हजुर ल छिटो छिटो खाऊ, छिटो छिटो। यस्तो हतार हतार हुन्छ नि। अब यहाँनिर 12:50 भइसक्यो, 1 बजीदेखि स्कुल हो, हुन त 10 मिनटै लाग्छ हिँडेर। अनि उनीहरूलाई चाहिँ रेडी गर्दै अब दादा नचढ्ने अरे, ऊ वकिङ गर्ने अरे। अब यहाँ दुइटा सिटमा एकैचोटि हालेर लगौँ भनेको। अनि त्यसपछि अनि अहिले क्रिसमस पनि लाग्दैछ नि त। अनि साथी फेरि मैले सबै हालेँ कि हतार हतार। दादा यो ज्याकेट लाउनुहोस् तपाईँ हिँड्छ। चाहिँ मैले यहाँनिर टिचरहरूको लागि गिफ्ट पनि रेडी गरिदिएको छु। छि छि। अनि त्यहाँदेखि चाहिँ फ्रम प्रियान्स, अनि चाहिँ टिचर्सहरूको लागि हो, सबैजना टिचरहरूको लागि हो। यो चाहिँ बिस्कुट हो क्या। अनि त्यसपछि चाहिँ यो चाहिँ रियान्सको, त्यहाँ पनि अब एउटा टिचर हुन्छ नि त, एकजना टिचरले 5जना कभर गर्नुहुँदो रहेछ क्या। अनि स्टेला टिचरलाई चाहिँ यो गिफ्ट। मैले चाहिँ रियान्सहरूलाई स्कुलबाट ल्याउँदैछु। अब 4:30 मात्रै बज्दैछ नि त। हेर्नु न अहिले विन्टर टाइममा यस्तो धेरै अँध्यारो हुन्छ क्या, केही छैन हौ, यस्तो अँध्यारो 12 बजेको अँध्यारो जस्तै भइरहेछ। अनि यहाँ दुईवटालाई ल्याइरहेको छु। दुईवटा चढाएपछि त अनि 18 केजी, अर्को 10 केजी, 28 केजी, अनि सामानहरूले गर्दा चाहिँ 30 केजी नै होला। हेर्नु न यस्तो अँध्यारो भइरहेको छ। अब घरमा गएर उनीहरूलाई खाजा दिएर अनि खानाहरू बनाउनु छ, अनि सकिन्छ आजको दिन।
अहिले चाहिँ बेलुका भइसकेको छ। अनि मेरो छोरा र छोरी यहाँनिर मिलिमिली खेल्दैछन्। अनि यो सानो पुनढुङ्ग्री चाहिँ म जता कता गयो त्यतै त्यतै आउँछ यो चाहिँ। अनि म चाहिँ यहाँनिर बेलुकाको लागि खसीको मासु, अनि यहाँ चाहिँ अब साग बनाउनेवाला छु मैले, त्यही भएर हो तेल लगाउँदैछु यो सागको लागि। यस्तै बित्यो मेरो आजको दिन। यही किचनमै बित्छ मेरो दिन चाहिँ, यिनीहरूलाई हेर्दै। बेबी ऊ पनि दादासँग सबै दादा बिगारिदिएको दादाले ऊ गर त बाई बाई से बाई भनिदियो, बाई बेबी बाई भनिदियो।
I love you, Mama.
I love you छोरा।